Nepalnews.com. News from Nepal as it happens.
संविधान सभा निर्वाचन प्रक्रियाको विरोध गर्दै आइरहेका नेकपा ड्यास माओवादी नेतृत्वको 33 दलीय मोर्चाले वर्तमान राजनैतिक समाधानको लागि उच्च स्तरीय राजनैतिक समिति समक्ष 18 बुँदे माग राखेको छ। नयाँ बानेश्वरमा भएको वार्तामा मोर्चाले सर्वपक्षीय गोलमेज सम्मेलनको आयोजना, 11 बुँदे सहमति र 25 बुँदे बाधा अड्काउ फुकाउ अध्यादेशको खारेजी, मङ्सिर 4 गतेका लागि तय गरेको निर्वाचनका सबै प्रक्रिया स्थगन गर्नुपर्ने लगायत 18 बुँदे माग वार्ता प्रस्तावको रूपमा अगाडि राखेको हो। मोर्चाको माग प्रस्ताव पेश र उच्च स्तरीय राजनैतिक दलसँग भएको केही बेरको छलफलपछि मोर्चाले राखेको 18 बुँदे मागप्रति प्रमुख दलहरू सकारात्मक देखिएकोले वार्ताले सकारात्मक नतिजा दिन सक्ने र वार्ता सकारात्मक रूपबाट अगाडि बढ्ने नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यले जानकारी दिनुभयो। वार्तामा जसरी हुन्छ सहमतिमै अगाडि बढ्ने गरी छलफलको सुरुवात भएको भन्दै नेता वैद्यले आफूहरू पनि मुठभेडबाट भन्दा पनि सहमतिबाटै अगाडि बढ्न आतुर भएकाले वार्ताले सकारात्मक नतिजा दिने विश्वास व्यक्त गर्नुभयो।
वार्ताको सुरुवात भयो र हामीले 33 दल भनेकोमा हामी 41 दल भयौँ। 41 दलका तर्फबाट 18 बुँदे प्रस्ताव हामीले प्रस्तुत गऱ्यौँ र आज प्रस्तुत गर्ने मात्रै भएको हुनाले अब सामान्य धेरै कुराकानीहरू भएन। र हाम्रो तर्फबाट के भनेदेखि यो सङ्क्रमणकालीन परिस्थितिमा समस्याको समाधान गर्नका लागि सहमतीय रूपले जानुपर्ने आवश्यकता छ, हरेक कुराहरूमा जानुपर्ने छ र चार दलका नेता साथीहरूले अथवा चार दलले त्यो सहमतीय प्रणालीमाथि ध्यान दिएन, त्यसतर्फ विशेष ध्यान दिनुपर्छ भनेर हामीहरूले एउटा त्यो अनुरोध गऱ्यौँ, हाम्रो कुरा त्यो राख्यौँ। र दोस्रो कुरा के हो भनेदेखि अब बनाउने संविधानबाट सबै माने जनताका सम्पूर्ण अधिकारहरू होइन स्थापित गर्ने बारेमा मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम सबै जनताका हक अधिकारहरूलाई स्थापित गर्ने कुराहरूमा जुन रगत बगाएर शहादत प्राप्त गरेर आएको छ यसबारेमा गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने कुराहरू राख्यौँ। र अर्को कुरा के हो भनेदेखि हामीले के हो भनेदेखि वार्तालाई एउटा सार्थक निष्कर्षमा पुर्याउनुपर्छ भन्ने कुरा पनि राख्यौँ। र उताबाट संयोजकको तर्फबाट प्रचण्डजीले पनि अब ठिकै छ, यो चाहिँ सार्थक यो वार्तालाई सार्थक प्रयासमा लैजानको निम्ति हामी प्रयास गर्छौँ भन्ने कुराहरू राख्यौँ।
आफूहरूले राखेका मागहरूका बारेमा उच्च स्तरीय समितिले छलफल गरेपछि फेरि वार्ता गर्ने गरी आजको वार्ता सकिएको अध्यक्ष वैद्यले जानकारी दिनुभयो। वार्तामा अन्तरिम मन्त्री परिषद गठन यता दलहरूबीच बिग्रिएको सम्बन्ध सुधार गर्ने र संविधान सभा चुनाव मार्फत नयाँ संविधान निर्माणलाई पुनः गति दिने विषयमा समेत दलहरूबीच छलफल भएको थियो। यसैबीच आजै समितिले उपेन्द्र यादव नेतृत्वको मधेसी जनाधिकार फोरम नेपालसँग वार्ता गरेको छ। वार्ताका क्रममा समितिमा रहेका दलहरूबीच नै फरक मत देखिएकाले बैठक निष्कर्षमा पुग्न नसकेको फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभयो।
त के हो भन्दाखेरि हाम्रो मोर्चाको तर्फबाट एउटा कङ्क्रिटाइज रूपमा संविधान सभाको चुनावलाई व्यापक सहभागितामा आधारित सार्थक चुनाव बनाउने सुनिश्चितता र संविधान निर्माणको सुनिश्चितता दुवैको सुनिश्चितताका लागि हामीले करिब करिब के छ भन्दाखेरि 6वटा राजनैतिक प्रस्तावहरूलाई हामीले एउटा आधारको रूपमा राखेका छौँ। पहिलो चाहिँ के हो भन्दाखेरि यो उच्च स्तरीय राजनीतिक षड्यन्त्र, जसलाई तपाईँहरू सिन्डिकेट भन्नुहुन्छ, त्यसको चाहिँ खारेजी, मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीको प्रधान न्यायाधीशबाट राजीनामा, प्रत्यक्ष र समानुपातिकको अनुपात पुरानो अर्थात् 42 र 58% यथावत राख्नुपर्ने, समान जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रको पुनर्निर्धारण, सबै योग्य नेपाली नागरिकहरूलाई मतदान गर्ने अवसरको सुनिश्चितता, जहाँ अहिले लगभग 55 लाख नेपाली नागरिकहरूलाई मतदानको सूचीबाट अलग राखिएको छ, यो अन्यायपूर्ण हो। सबैलाई मतदान दिने अवसर र अधिकार दिनुपर्छ र संविधान निर्माणका आधारहरू, संविधानका आधारभूत सिद्धान्तहरू तय गरेर अगाडि बढ्ने र जुन चार दलीय सहमतिका आधारमा चैत्र 1 गते राष्ट्रपतिले जारी गरेको आदेशलाई, त्यसमा रहेका त्रुटिहरूलाई, त्यसमाबाट भएका गल्ती कमी कमजोरीलाई सच्याएर अगाडि बढ्ने।
बैठकपछि एमालेका नेता रघुजी पन्तले वार्ता सकारात्मक भएको प्रतिक्रिया दिँदै फोरम नेपालले उठाएका मागका विषयमा थप छलफल गरेर टुङ्गोमा पुग्ने बताउनुभयो।
आज उपेन्द्र यादवजीले नेतृत्व गर्नुभएको सङ्घीय लोकतान्त्रिक मोर्चाले राखेका विचारहरूलाई चार दलले गम्भीरतापूर्वक सुन्ने कार्य भयो। उहाँले राखेका कतिपय कुराहरूलाई त्यसको बारेमा उहाँहरूको मोर्चामा रहेका विभिन्न दलहरूका नेताहरूले त्यसलाई व्याख्या गर्ने काम गर्नुभयो, त्यसलाई विस्तृत रूपले प्रकाश पार्ने काम गर्नुभयो र उहाँहरूले गर्नुभएको व्याख्या र पार्नुभएको प्रकाशलाई हामीले बडा गम्भीरतापूर्वक ध्यानपूर्वक सुन्यौँ।
समानुपातिक सिट संख्या घटाउन नहुने, निर्वाचन क्षेत्र निर्धारणमा जनसङ्ख्यालाई आधार बनाइनु पर्ने लगायतका माग फोरम नेपालले उठाउँदै आएको छ। समितिले भोलि अर्को आन्दोलनरत दल सङ्घीय समाजवादी पार्टीसँग छलफल गर्ने भएको छ। समितिद्वारा असन्तुष्ट दलहरूसँग छुट्टा छुट्टै वार्ता गरेको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.